हामी 13 नम्बरको ग्रुपको है त्यसरी बसेको मान्छे हो। हामीले उहाँ पनि भित्र जानुभयो। उहाँलाई चाहिँ हामीले यहाँ लगभग 3 दिनपछि हामीले उहाँको शव उठायौँ। खास हाम्रो नियममा चाहिँ 3 दिन राख्नुपर्छ भन्छ एउटा है हाम्रो सबै। तर हामी के गर्छ त, मरेको मान्छे आउने होइन फालिदिउँ, त्यो सायद हाम्रो श्रद्धा होला 3 दिनसम्म राख्नुपर्ने। यत्रो लामो जीवनसम्म बस्यो अनि कतिखेर मर्ने बित्तिकै फालिदिउँ यो गनाउँछ भन्ने, बरु केही उपाय गरेर राख्ने, तर सक्यो भने 3 दिन राख्ने, भएन भने अब गर्ने होइन, त्यो पनि समय मिलाएर भयो है, त्यो समय त्यो परिस्थिति हेरेर भयो, त्यो भयो। दाह संस्कारको लागि त यही हो हाम्रो। अब बुद्धिस्ट हो, लामा लाउने हो होइन, लामा गुरुबाट उक्रान्ति हुन्छ, त्यो फुवा हुन्छ। अरू धर्महरूमा यो उक्रान्ति छैन, बुद्धिस्टमा मात्र यो फुवा हो है। त्यस कारणले हाम्रो चाहिँ यो उक्रान्ति गर्नु भनेको हामीले चाहिँ उहाँलाई नर्कको बास नपठाउने जान्छ नि। उहाँको जुन 10 द्वार मध्येमा 9 द्वार ढोका बन्द गरेर 10 द्वार ब्रह्मद्वार खोलेर ब्रह्मद्वारबाट उहाँको जुन चेतनालाई चाहिँ हामीले नाम्से भन्छ, त्यो चेतनालाई त्यहाँबाट हामीले अमिताभ बुद्धको हृदयमा लगेर ठोकाउनुपर्छ। अमिताभ बुद्धको हृदयमा लगेर ठोकाउने बित्तिकै उहाँ अमिताभ बुद्धसँग विलिन भइसकेको हुन्छ। यदि उहाँ धर्मदेव हो भने उहाँ त्यतिखेरै पुण्य प्राप्त गरिसक्यो, भारतमा पर्ने कुरा छैन है। त्यस्तो हो। त्यस कारणले जसरी पनि जतिसुकै महापापी भएको भए पनि अमिताभको बुद्धको चित्तमा एकचोटि ऊ विलिन हुन्छ, त्यो पुण्य कहीँ खेरो जाँदैन। भलै उसले केही दिनपछि केही भोग्नु पर्ला, नर्क भोग्नु परे पनि, तर लामाहरूले गरेको भारदो होइन, भारदो गरेर यो मलम गरेर यो बत्ती बालेर छो गरेर यसको पुण्यले उहाँलाई धेरै मद्दत गर्छ, मद्दत गर्ने चिज हो यो। होइन भने हामी किन यस्तो गर्न पर्यो र, यो त उहाँको लागि बल मद्दत हो। त्यस कारणले हामी सकेसम्म 3 दिन पछाडि हामी दाह संस्कार गर्छौँ। यो त हाम्रो सामान्य अब भइराखेको छ हामीले होइन। हाम्रो अब लाधे लामा गुरुहरू भयो भने अब धेरै दक्ष रिम्पोछेहरू भएन भने खेम्पोहरू आचार्यहरू होइन, पाएन भने गाउँमा अब हामी जस्तै एउटा साधारण लामा हुन्छ, उहाँबाट पनि राम्रोसँग बुद्धको पाठ गरेर हामीले फुवा क्रान्ति गरेर उहाँलाई अब जलाउने काम गरिन्छ। जलाउने बेलामा पनि अब के छ भने पहिला पहिला त अब दागबत्ती भनेर मुखमा आगो हाल्ने चलन छ, यो चाहिँ होइन, हाम्रो होइन, बुद्धिस्टमा यो छैन, गर्नुहुन्न। छोराले छोरीले आगो लगाऊ भन्छ, यो पनि गलत हो, लाउनु हुँदैन, कसले पनि लाउनु हुँदैन, छोराछोरीले मात्रै होइन कसले पनि लाउनु हुँदैन। अब जिम्मा हाम्रो बुद्धिस्टमा चाहिँ लामा गुरुलाई जिम्मा लाउनुपर्छ। लामा गुरुले त्यहाँ आगो लाउने भनेको हामीले मेफाङ भन्छ, आगो लाउने भनेको लामा गुरुले अग्निदेवको बारेमा जानेको हुन्छ होइन, अग्निदेवको रूप धारण गरेर उहाँले त्यो विधि गरेर अग्नि स्वयं आफै अग्निदेव भएर पञ्चबुद्धबाट अग्नि ल्याएर त्यो अग्निले पो जलाउने हो त। त्यो अग्निले जलाउने बित्तिकै त्यो मृतक त्यहीँ मुक्त भइसकेको हुन्छ। तर हामीले केही पनि थाहा छैन, केही थाहा छैन। ठुलो यत्रो आगो एउटा ज्वाला बनायो अनि पोलिदियो, छोरालाई पोल्नु दियो, छोरीलाई पोल्नु दियो, कोही भाइको यस्तो पोल्नु दियो, सकेसम्म त्यो नगर्ने। लामा गुरुले मात्रै पोल्नु दिनु, दक्ष गुरुले पोल्नु दिने, हामी साधारण कोहीले नपोल्ने है। त्यति गरेपछि घेवा त हाम्रो यही हो। घेवा अब हाम्रो अब 3 किसिमको घ्याउ हुन्छ। एउटा हाम्रो थमा घ्याउ भन्ने हुन्छ, योभन्दा अलि अगाडि पनि घ्याउ गर्न सकिन्छ होइन। एउटा अब छिन भन्ने हुन्छ। छिन भन्ने चाहिँ हामी अहिले छिनको घ्याउ गर्दैछौँ, अलि बिच भाग पारेर, छिन बिच भाग पारेर होइन, किनभने टोको कहाँ जानुपर्ने कहाँ जानु यी भ्यायो नि। अघि एउटा रप भन्ने हुन्छ, रप भनेको 49 भित्र पुगेर गर्ने हुन्छ। त्यतिखेर हामीले सबै कुरो व्यवस्था मिलाएर सबै कुरो मिलाएर गर्नेलाई रप भन्छ है। त्यस कारणले अब तैपनि हामीले 49 पुग्दाखेरि एकचोटि ज्याङबर त्यहाँ राखेको छ।
जम्बर हामीले एकचोटि गरेको राम्रो हो, अझ पनि गर्नुहुन्छ होइन, तर 49 पुग्दा पनि एउटा जम्बर सेर्सी गर्ने, सेर्सी गर्ने भनेको चलाउने है। त्यो दिनमा उहाँले गर्भ प्रवेश गर्ने दिन हो। 49 दिन पुग्दा तपाईँ चाहे धार्मिक होस् अधार्मिक होस् जेसुकै होस्, 49 दिन पुग्दाखेरि उहाँले गर्भ जानै पर्छ। ले हिजोको कर्मले के कर्म छ, राम्रै कर्म भए राम्रै ठाउँमा जाने, नराम्रो गरे भए नराम्रो पनि जान सक्छ, पशुमा पनि जान सक्छ, किरा फटेङ्ग्रामा जान सक्छ होइन, त्यस कारणले देवलोकमा जान सक्छ, कहीँ पनि जान सक्छ। त्यस कारणले अन्त होइन, त्यो बेला आउँछ केवा थम्चे धुती के नल्ने केवा मे यदि जन्म लिनुपर्छ भने मनुष्यमा आउनु त, किनभने मौको पाउँछ। नल्ने केवा मे नर्कमा जन्म नलिदेऊ भन्ने हामीले क्षमा गर्छौँ मलम गर्ने बेलामा के नल्ने केवा मे म नर्कको जन्म चाहिँ नजाओस् भन्ने गर्छ नि हामी होइन। हामी अहिले पटक पटक मलम गरिरहेको छ। यदि उहाँले जन्म लिनु भने नर्क बस्न नजानु, नगइदिनु सङ्ख्याले भनेको हो नि, हो कि? त्यस कारणले हामी त्यस्तो मलम, त्यस कारणले त्यो जन्मबाट बचाउने हो नि, नराम्रो कोखमा जानु छेक्ने हो नि होइन, बाली खान आउने वस्तुलाई छेकेको जस्तो हो नि। तार बार अनि अर्को अलि अलि यस्तो अलि त्यो बनमाराको बार, कच्चा बार बलियो बार हुन्छ नि, हो बलियो बार लाउने, अब हामी त बलियो बार लाउने होइन, तार बार लाउने, दारो लाउने, छेक्नेवाला। तपाईँ चाहिँ होइन लामाहरूले गरेको भर त उहाँले बुझिसक्नु पऱ्यो। सिधा मान्छे छ, एकदम लाटो मान्छे, सोझो मान्छे, उहाँले बुझिसक्नुभयो, उहाँ त व्रतमा अब पर्दै पर्छ। व्रतको डर भनेको 21 दिनभित्रमा धेरै डर लाग्दो हुन्छ। यो अब कट्ट भइसक्यो, उहाँले देवताहरू छान्ने हो। अब व्रतको कुरो कति गर्दा लामो हुन्छ होला कुरो है। व्रत अलिकति के भने अब 3 दिन पश्चात 4 दिनपछि उहाँलाई वज्रसत्व कता ऊ त लास्टमा रहेछ, उहाँले दर्शन दिन्छ, त्यस्तो हुन्छ है। नम्बर नाम चाहिँ आउँछ, नम्बर नाम नम्बर नाम। अर्को दिनमा बोधिसत्व आउँछ, अर्को दिनमा रत्नसिद्धि बुद्ध आउँछ, अर्को दिनमा अमिताभ बुद्ध आउँछ, अर्को दिनमा के भन्छ, के बुद्ध भन्छ, अमोघसिद्धि बुद्ध भन्छ होइन, हरियो रङ्गको यस्तो बुद्धले दर्शन दिन्छ। बुद्ध सँगै सँगै ज्योति पनि उहाँको बुद्धकै रङको आउँछ। तर कस्तो रङको आउँछ त, लगभग हामी सबैले बुद्धि गरेर म भनिहाल्छु। त्यो जस्तो रङको बुद्ध छ त्यो बुद्धको रङ जस्तै आँखाले थाम्नु नसक्ने चर्को ज्योति आउँछ। त्यो सँगै सँगै एउटा मधुरो पनि आउँछ त्यही रङको। हामीले के गर्छ, त्यो रङ मनपर्छ त्यो मधुरोपट्टि। चर्को घाम आयो भने हामी बस्छौँ, शीतलतिर जान्छ नि, त्यही जस्तो हो। यो चर्को चर्को ज्योतिपट्टि नगएर त्यो मधुरो ज्योति मनपर्छ त्यता गयो भने हामी फेरि खोरमा फस्छ। खोरा भनेको संसार फस्छ, सांसारिक जीवन हुन्छ हामी फेरि। त्यस्तो भएको भएर हामी चाहिँ पहिला अहिलेदेखि सम्झिने, म मृत्यु पश्चात लामो गुरुले व्रत गर्छ, म अहिले बुझिसक्यो भने अहिले म बुझिसक्यो पञ्चबुद्धको 5वटा ज्योति एकदम कडा ज्योति आउने, त्यही ज्योतिपट्टि जान्छु, त्यो मलिलोपट्टि जान्न भनेर मनमा लिइराख्न त जाँदै जान्न। मनमा म त्यो मधुरोपट्टि जान्न, म त्यो चर्कोपट्टि नै चर्को ज्योतिपट्टि जान्छु भने अहिलेदेखि बोलिराख्नु, ठ्याक्कै त्यतिखेर सम्झना आउँछ, याद आउँछ, ए लामाले यस्तो भनेको थियो, चर्को ज्योति यस्तै जान्छ। जानु एक तालमा तपाईँ तर्नुहुन्छ, अमिताभको देशमा पुग्नुहुन्छ। त्यस्तो हो नि बुद्धिस्टको चाहिँ है। अरू के होला है, मैले फेरि अलि अरू केही छैन। एकदम बसेको त अब राम्रो हो, तर शोकमा बस्यो भनेर कपाल फुकाउने होइन, यस्तो के के काट्ने, रुने, यस्तो म रोइन भने मेरो बाउ आमाले चाहिँ के नराम्रो मान्छे रुइदिने, यस्तो चाहिँ गर्नु पाउँदैन। गर्नु तपाईँ रुनुभयो भने ऊ नर्क जान्छ। किन जान्छ भने चित्त दुख्छ, चित्त दुखेपछि नर्क जान्छ। किनभने हामी त खुसी, उहाँले थाहा हुन्न नि नानी। यस्तै अहिलेको जीवन जस्तो सोध्नु भएको छ नि, हाँसे बसेको सबै परिवार कपाल चट्ट कोरी बाटी होइन, सबैको ठिक्क साफसफाइ बसेको, जाँड खाएको छैन, तास खेलेको छैन, होइन, अब सुर्ती खाएको छैन, चुरोट खाएको छैन, यस्तो यस्तो भयो भनेदेखि गाह्रो पर्छ भनेदेखि। त्यसै कारण मेन कुरा चाहिँ सुर्ती खानु पाउँदैन, सुर्तीजन्य पदार्थ कुनै पनि खानुहुन्न, त्यसले लान्छ हामीलाई कहाँ? वज्र नर्क हो। यस्तो। त्यस कारणले यसलाई चाहिँ परित्याग गर्ने सुर्तीले। हामी शोकमा बस्नेहरूले त्यो गर्ने। अब शोकमा बस्ने भन्यो अच्छा तपाईँहरू के गर्नु, सबैजना ढुङ्गाको बगरमा खाली खुट्टा यस्तो गऱ्यो भने उहाँलाई फर्किआउँछ। तपाईँको कारणले गर्दा उहाँलाई दुःख भयो, तपाईँले श्राद्ध गरेको जस्तो लागेको नि हुन्न। तपाईँको जिउलाई असर नपार्ने गर्नुपर्छ। बुद्धिस्ट यस्तो हो नि, बुद्धिस्टमा अर्कालाई दुःख दिएको धर्म हुन्न। उहाँ मृत्यु भएकोले कारण गर्दा तपाईँहरू सबैले दुःख पायो। खाली खुट्टा काँडामा टेकेछ, कस्तो ढुङ्गामा टेकेछ, गाह्रो भएन। त्यस कारणले यो कोही पनि बुद्धिस्टले गर्नु हुँदैन, खाली खुट्टा गर्नु हुँदैन। बुद्धिस्टले समय अनुकूल जानुपर्छ। त्यस कारणले बुद्धिस्टको यो छैन। र नुन बार्ने, के के बार्ने यस्तो हुन्न। मासु भनेको त यस्तो हाम्रो मनले पनि अलि मान्दैन होइन, मनले पनि ओ बाउ मऱ्यो, आमा मऱ्यो, छोरछोरी मरिगयो, अब केही दिन त मासु खायो भने नखाउँ, खाने मन पनि लाग्दैन हो। त्यस्तो हो नि मासु भनेको, त्यस्तो हो नि त होइन मासु। त्यो पछि अब के गर्ने त, अब खाने म भयो भने जीवनभरि नखानु राम्रो हो नि, मासु नखानु त राम्रो हो। तपाईँ 6 महिना मात्रै मासु खाएन भने तपाईँको आयु पनि त्यस्तै बढ्छ। कसै प्राणीको हत्या गर्नु अथवा मासु खानु भनेको हाम्रो पनि आयु कम कम हुनु हो। हाम्रो कारणले गर्दा ऊ मरिरहेछ नि है। त्यस कारणले प्राणी हत्या नगर्नुको लागि नखाने हो। कसले पनि खाएन भने एउटा पनि प्राणी त्यसले काट्दै काट्दैन, कहाँबाट। त्यस कारणले अब त्यो बार्ने कुराहरू चाहिँ यस्तो मेन चाहिँ चुरोट, बिडी, सुर्ती, तमाखु, जुवा, तास यस्तोहरू गर्नु भएन, नहुने काम पनि गर्नु भएन होइन। त्यसै कारणले शोकमा भने हामी चाहिँ अब आफ्नो बाबुको होइन, बाबुको काममा चाहिँ हामी चाहिँ यसै साङ्ग्यालाई छेपा गर्ने, बुद्धको पूजा गर्ने, बत्ती बाल्ने, यो पुण्य हजुरको पुण्य हो। यो माने गर्ने, हामी सबैजना भेला भयो भने दिदीबहिनीहरू कति इच्छाले आउनुभयो होइन, अब माने गरिदिने, माने पेमो उहाँले सुनिरहनु भएको छ। उहाँले यो जीवनमा नजाने, जानेको त थियो, नजानेको भए पनि सबैजनाले ओम माने गर्दछ हो। यो बिचमा मैले भएको पनि सुनेको, म पनि भन्छु ओम माने पेमो, उहाँले पनि भन्नुहुन्छ। उहाँले एकचोटि मात्रै, एकपटक मात्रै ओम माने भन्यो भने पर्छ हो। एकचोटि यो अलि लामो छ, एउटा कुरा थियो होइन, अलि त्यो पनि म छोडाइदिन्छु है। अब त्यो हो, त्यस कारणले माने यति ठुलो हो, माने ठुलो हो। मानेको देउता हो पपक्ष ऋषि हो है, लोकेश्वर भन्छ। लोकै भनेको यो लोकको ईश्वर भनेको, ईश्वर त हुन्न बुद्धिस्टमा फेरि अरूको जस्तो ईश्वर, ए ईश्वर भगवान् भन्छ नि, ईश्वर भन्ने ईश्वर हुँदैन फेरि बुद्धिस्टको, त्यो पनि जैन धर्म। ईश्वर भनेको हुँदैन बुद्धिस्टमा, आत्मा पनि हुँदैन। आत्मा भन्छ नि हामीहरू अनात्मावादी, आत्मा हुँदैन, चेतना हुन्छ एउटा, त्यो चेतनालाई आत्मा भनेको होला। यो कुरोमा अरू विद्वानहरूले प्रश्न गर्यो तर नजवाब भयो। हाम्रो छैतम भन्छ नि, छैतम भनेको के भन्छ, हाम्रो स्कुलमा पनि त्यो बक्ती टोकालो राख्छ होइन, बाल विवाह गर्छ होइन, लामाको पनि यस्तो गर्छ नि, लामाको यस्तो चोपा पर्छ क्या, यस्तो गर्छ, त्यही हो। यहाँ पनि कलम ठुलो कि के भन्छ, विद्या ठुलो कि अब कलम ठुलो धन ठुलो कि के भन्छ होइन, यस्तो गर्छ नि चोपा भनेको हो, यो हो है। त्यस कारणले हाम्रो त्यस्तो हो। त्यस कारणले हामीले चाहिँ मृत्यु भयो भने शोकमा चाहिँ यस्तोहरू गर्ने। अब त्यो शोक बसेको मान्छे अब कता गीत गाउन जाने है, त्यस्तो गर्ने त्यो चाहिँ अलिक ठिक होइन। खाने अब भक्षाहरू नखाने, राम्रो राम्रो खाने, उहाँलाई पनि समयमा त्यो भयो भने हामीले उहाँलाई खाना 3 पटक दिनुपर्छ, सकेन भने 2 पटक त सुर हाल्नुपर्छ। यो त घेवा गरेर सिद्धिँदैन, 49 दिनसम्म त गर्नै पर्ने हुन्छ फेरि है। यहाँनिर तपाईँहरूलाई अलिक गाह्रो भयो अब होइन, अब यहाँ अलिक गाह्रो भयो। 49 दिनसम्म चाहिँ सुर दिने छ भयो भने अब 49सम्म नपुग्नेसम्म हजुरहरूले देउता दान गर्नुभयो, हेरेर हेरेर गर्नुभएको होला यो होइन। यो चाहिँ 49 भित्रैमा दान गरेको छ, त्यो मतलब चाहिँ त्यही बलले उहाँलाई जाने हो नि, त्यो भएर देउता दिन्छ नि। उहाँको मृत्युको बेलामा कुन देउता आएछ भने यो जीवनमा भएको देउता छुट्टो हो नि। तपाईँहरूको अहिलेको इष्टदेव यो भन्यो भने त्यो इष्टदेव हुँदैन, मृत्यु पश्चात अर्को इष्टदेव हुन्छ, हेरेर थाहा हुन्छ। अब यो त फपा चेम्बेसी लोकेश्वरको तपाईँहरूले दान गर्नु भएको छ, उहाँ भएन राम्रो पूजापाठ गर्छ, त्यही भएर हुन्छ। अझै धेरै पनि छ, अझै छता पनि छ, छताहरू बनाउने, उनीहरूभित्र छता बनाउने, छता चढाउने है, अर्को ठाउँमा लगेर चढाउने। उहाँले छिटोभन्दा छिटो मनुष्यको जन्म आयो भने धनाढ्य र एकदम सुखी परिवारमा, धार्मिक परिवारमा जन्म लिनको लागि मूर्तिहरू दान गर्छ अनि छताहरू चढाउँछ, यस्तो गर्छ त्यो भित्र है, 49 भित्र। अब अरू के होला, अहिले छोटो छोटो भनेको लामो लामो हुने फेरि।
बुवा बित्नुभयो 49को दिन पछि हाम्रो बुवा यहाँबाट जानुहुन्छ हैन। अब त्यस पछाडि हामीले बुवाको फोटो अथवा मूर्ति बनाएर घरमा राखेर यसो धुपघर पूजापाठ गर्नु मिल्छ कि मिल्दैन?
हजुर हजुर है ल, अब यहाँ बुवाको मूर्ति राख्न मिल्छ कि मिल्दैन, बुवाको फोटो राखेर धुपबत्ती गर्न मिल्छ कि मिल्दैन भने बुवाको अब मूर्ति शालिग भनेको अब कसै नेताहरूको जस्तो बनाएको छुट्टो कुरो भयो, तर पूजा गर्नु मिल्दैन है, फोटोको पूजा गर्नु मिल्दैन।
त्यस्तो।
बुवाको लागि फोटो पूजा भट्टी बालेर पूजा गर्ने होइन, हामीले भगवान् बुद्धलाई पूजा गर्ने। के को लागि? हाम्रो बुवाको लागि। फोटोमा पूजा गर्ने, फोटोमा धुप हाल्ने, फोटोलाई यस्तो गर्ने गर्नुहुन्न, उहाँले दिनु सक्नुहुन्न। हामीलाई कसले दिने त भने भगवान् बुद्धले मात्रै दिने हो आशिष भनेको। उहाँले त आफै तारन्तारको बाटोमा जाने हो, उहाँले त आफै चरणमा जाने हो। अब एउटा बन्धनाभित्र बसेको प्राणीले अर्कोलाई म तँलाई बन्धनाबाट उतारिदिन्छु भनेर हुन्न, ऊ आफै बन्धनामा छ, उहाँ आफै यो संसारिक भित्र छ भने हामीलाई उहाँले दिन सक्नुहुन्न हाम्रो सेलको अनुसार। त्यस कारणले उहाँलाई उहाँको फोटोमा बत्ती नबाल्नु, उहाँको फोटोमा धुप नबाल्नु है, धुप नबाल्नु। पछि पनि फोटो राख्नुहोस् तपाईँको सम्झनाको लागि, तर कता राख्नु? दक्षिणी भित्तामा। मृत्यु भएको मान्छेको फोटो दक्षिणी भित्तामा राख्नु, मृत्यु भएको र जीवित मान्छेको छ भने पश्चिममा राख्नु, होइन? मृत्युको मात्रै छ भने दक्षिणमा राख्नु, जीवितको पनि छ भने पश्चिमको भित्तामा राख्नु, उत्तर र पूर्वको भित्ताहरूमा सकेसम्म नराख्नु है। त्यो फोटो राख्ने तरिका त्यो चाहिँ वास्तुभित्र पर्छ होइन, यो चाहिँ त्यो वास्तुको फोटो राख्ने। तर फोटोमा पूजा नगर्नु होइन, फोटोमा धुप बालेर बत्ती गरेर यसो ढोक्ने यसो नगर्नु। तपाईँ उहाँको नाममा, बुवाको नाममा बत्ती बाल्नु, भगवान् बुद्धलाई धुप बाल्नु, सबै भगवान् बुद्धलाई, अनि बुवाकोलाई सम्झेर भगवान् बुद्धलाई शरण पर्ने। लामालाई के सुन्छ, साई के सुन्छ, छोला के सुन्छ, झिन्जी के सुन्छ भन्ने, अनि भगवान् बुद्धलाई ढोकेपछि त्यो ठुलो पूजा हो नि। बुवाले त अहिले के गर्ने, बुवाले त्यसो गर्यो भने बुवाले त केही गर्नु सक्दैन, उहाँ आफै तार्नुको लागि हामीले यस्तो गरेको हो है त। अरू पनि केही एकदम राम्रो प्रश्न आयो,
को लागि के के गर्नु मिल्छ त? केलाई पूजा गर्ने, केलाई कसरी ध्यान गर्ने, त्यस्तो कुराहरू कस्तो छ?
के हो? अब आमाले के भन्नुभयो भने आनीले मैले आफ्नो श्रीमानको लागि के गर्नुपर्छ त भने हजुरले गर्नुभएको यही हो, हजुरले ठुलो गर्नुपर्छ, यो हजुरले गरेको हो, यो सबै यही पूजा हो। जहिले पनि उहाँको लागि हामीले गर्ने भनेको बुद्धकै पूजा हो। उहाँको लागि उहाँको फोटोमा मैले अघि भनिसकेको, उहाँको फोटोमा बत्ती बालेर उहाँलाई यस्तो गर्नु पर्दैन। हजुरले बुद्धको पूजा गरेपछि उहाँलाई श्रद्धा पुग्यो। बुद्धलाई श्रद्धा गर्ने हाम्रो काम हो, उहाँलाई जसरी पनि तारन्तार मोक्ष प्राप्त गर्नु, अमिताभ बुद्धको देशमा पठाउने हाम्रो लक्ष्य हो। अमिताभ बुद्ध पठाउनको लागि यही पूजा गर्ने, बुद्धको पूजा गर्ने हो, उहाँलाई होइन, उहाँलाई चाहिँ नगर्नु। अरू के छ?
मैले दसवटा बुद्ध भएको मलाई फोटो भएकोलाई किनेर मैले घरमा पूजा गर्ने गरेको थिएँ कि।
बुद्धको।
अनि त्यो पूजा गर्दाखेरि कसरी गर्नु पर्थ्यो होला?
ए ल
त्यो दसवटैलाई गर्नु पर्थ्यो कि एउटालाई गर्नु पर्थ्यो होला?
ए अब उहाँले चाहिँ अब एउटा 10वटा बुद्धहरू भएको फोटो किन्नु भएको छ अरे, एकदम राम्रो है। हामीले छकिनी शुभ सङ्घेबाट 10 दिशाको बुद्ध हो त्यो, 10 दिशाको बुद्ध 10वटा है। जसरी पूजा गरे पनि बुद्धलाई सरस्त गरेको हो, एउटै हुन्छ। तपाईँ धुप बाल्नु 10वटाको पूजा हुन्छ, बत्ती बाल्नु 10वटाको पूजा हुन्छ।
गनिरहनु पर्दैन।
पर्दैन, केही भन्नु पर्दैन। बुद्ध एउटै रूप हजुरले भयो भने एउटा गुरु रिम्पोछे छ नि होइन, ऊ त्यो गुरु रिम्पोछे एउटा यहीँ गुरु रिम्पोछे, गुरु रिम्पोछे एउटालाई गर्दा पनि सबै बुद्धहरूको समितिको निचोड एउटै शरीर भएको छ। उहाँलाई मात्र गर्दा पनि 100 बुद्ध 1000 बुद्धको पूजा हुन्छ भन्छ। त्यस्तो सजिलो छ नि।
अनि पानी मात्रै चढाए नि हुन्छ, धुप मात्रै बाले।
उहाँलाई पानी पनि चढाउनु होइन। पानी चढाउनु भनेको हाम्रो बुद्ध यसरी हेर्ने। हाम्रो यहाँ 7वटा बड्को छ, उताबाट 7 यताबाट 7, 7वटा बड्कोमा चढाइहाल्नु हुन्छ होइन। खास गरेर पानी चाहिँ 3टा बड्कोमा जान्छ। अर्घ पेद्य, त्यहाँ पुष्प भनेको फुल, धुपे भनेको धुप, अलग्गै भनेको बत्ती, घन्टेमा पनि पानी जान्छ हो। यति उता नैवेद्य भनेको प्रसादहरू है। त्यस कारणले यति चढायो भने पुग्छ। सबै उहाँको लागि चाहिँ हामीले बुद्धलाई सरस्त राख्ने हो। बुद्धलाई सरस्त राखेपछि पुग्यो,
अनि फलफुल पैसा राखेर पूजा गर्नु पर्दैन बुद्धलाई। मैले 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 भनौँ न, मैले कुनलाई पूजा गर्दाखेरि राम्रो हुन्छ होइन?
राम्रो त्यो त
दसवटालाई गरे पनि अब धुप बाल्दै सबैलाई पुग्छ भने होइन, फलफुल राखे पनि पुग्ला, पानी चाहिँ राख्नुहुन्न।
पुग्छ, पुग्छ। राख्ने राम्रो नि, पानी पनि राख्दैन हो होइन। मृतकको अगाडि नराख्ने, देउताको अगाडि तपाईँ हजुरले जे चढाउनुहुन्छ, जे चढाउनु भनेर सुर्ती चुरोट तमाखु चाहिँ नचढाउनु। अर्को चिज हजुरले जे चढाउनुहुन्छ बुद्धको लागि अर्पण गर्नु, चढाइदिनु सबभन्दा राम्रो। हजुरले 10वटा देउताको जान्नुपर्ने छैन, एउटाको मात्रै पूजा गर्दा पनि सबै 10वटाको पूजा हुन्छ, पूजा हुन्छ।
एउटामा कसलाई सम्झिने होला?
अब हजुरले जुनलाई सम्झे पनि हुन्छ। अब यसो आँखाले हेर्नु, सबैलाई भन्नु, अथवा एउटा बुद्धलाई सम्झे नै भयो, गुरु रिम्पोछेलाई सम्झे पनि भयो, चेन्रेसीलाई सम्झे पनि भयो होइन। त्यसमा अलग छैन के, भिन्दै छैन। सोसो मेवादी एउटा देउतामा भिन्दै भिन्दै एउटा पनि छैन अरे। अब जुन देउतामा गए पनि बुद्ध नै हो भने उहाँले लिएको रूप मात्रै हो।
मैले एक हप्तामा यसो पूजा गर्थेँ, कस्तो कस्तो मलाई त अलि थाहा दिने कि जस्तो भयो, जस्तो जस्तो मनमा लाग्यो कि।
होइन होइन होइन, हजुरलाई त्यस्तो लागेको मात्रै हो। बुद्धको जस्तो पूजा, बुद्धको जस्तो सजिलो पूजा केही छैन। हजुरले चढाउन सकेन होइन, हामीसँग कतिवटाले केही चढाउन कोहीले गरिबको भाँडो पनि हुँदैन, हात यति मात्रै गरे पुग्छ बुद्धलाई, यति मात्रै गरेपछि पुग्छ है त है। अब अहिले लामै भयो कुरा, नभए एउटा होइन पुण्य र अब कस्तो श्रद्धा छ भने एउटा बुढी आमाको कथा हाल्थ्यो, वास्तविक कथा हो, फेरि त्यो बनाउने कथा होइन। अहिले त्यो समय पनि छोटो भएको भएर त्यो बुढी आमाको कथा चाहिँ अहिले यहीँ रोक्छु। अरू एकदम उहाँ आन्टीले पनि कति राम्रो उहाँको चित्तमा होइन त्यो खुल्चुल के होला छ नि त, अहिले खुल्चुल सबैको छैन। हिजो हामीले पनि नजानेकोसम्म मैले पूजा गर्ने बेलामा त अर्को मान्छेले नआइदिने हुन्थ्यो जस्तो हुने, जानेको छैन लाग्छ। कोही मान्छेले आयो भने कसरी गर्छ होला हौ, नजानेर गरिरहेको हाँस्छ होला धर्म लाग्छ होला होइन। उहाँहरूलाई अहिले त्यही भाषा, उहाँहरूले पूजा गर्न जानेको छैन, लुकेर गर्ने हो कि त्यस्तो चाहिँ हामीले लुकाउनै पर्दैन, लाज मान्नु पर्दैन, के गर्नु पर्दैन। बुद्धको फोटोको अगाडि सरत राखेर यति मात्रै गरे पनि पूजा हुन्छ। त्यस्तो सक्यो भने गर्नु, फलफुल चढाउनु, पानी चढाउनु, जे चढाउनु हजुरले, बत्ती चढाउनु, धुप चढाउनु होइन, सानो एउटा एउटा पानी भने जे चढाउँदा भने एउटा बालुवा मात्रै चढाउँदा पनि पुग्छ। अशोक राजाले कसो गरे छैन, बुद्ध त्यो खोलामा नैरञ्जनाको खोलामा खेलेर बस्ने बेलामा अशोक राजा चाहिँ बालुवामा खेलिबसेका छन्, बच्चाहरूको घर बनाएर खेल्छ नि होइन बालुवामा। अनि के चढाउँ के चढाउँ म भने, अनि यस्तो औँसीले उठाएर एउटा बालुवा यस्तो छ, बुद्धलाई। बालुवा चढाएको पुण्यले यो संसारको सबैभन्दा धनी अनुयायी भयो बुद्धको। 1000 चैत्य बनाए उहाँले यो संसारमा। सबै बुद्ध स्तम्भ, तपाईँ लुम्बिनीमा जानु सबै ठाउँमा बुद्धको ठाउँमा स्तम्भहरू गाड्ने सबै अशोक राजा हो, अशोक हो, होइन? पछिको जन्ममा त्यस्तो भएर जन्मेको है। त्यस कारणले हाम्रो चाहिँ श्रद्धा मात्रै चाहियो। उसले त बालुवा चढाएको थियो, कुनै धन चढाएको होइन। नैरञ्जनाको नदीमा खेल्ने बेलामा बालुवा चढाएको हो बुद्धलाई। म के चढाउँ त बुद्धलाई भने खेलेको बालुवा यस्तो हुकेर हातमा हालिदियो। त्यस्तो पुण्य हो। त्यही भएर श्रद्धा ठुलो हो। श्रद्धा छ भने धनी मान्छेले त करोडको पूजा गर्छ नि, अहङ्कार छ भने पूजा घटे। श्रद्धा छ भने हजुरले एउटा बत्तीको एउटा माटोको उसमा, एउटा ढिलो माटोमा के अहिले भन्नै पर्ने भयो। एउटा बुढी आमाले के गरेछ, ठुलो एउटा राजा बादशाहले चाहिँ ठुलो पूजा गरेछ होइन, करोड करोड बत्ती बालेछ। ओ त्यो आमाको मनमा चाहिँ ओ मैले पनि एउटा बत्ती बाल्न पाए के कस्तो हुन्थ्यो होला, बुद्धलाई पाल्यो भने। आमासँग केही छैन सम्पत्ति, गाउँमा यस्तो मान्छे, अनि एक ठाउँमा गएर तेल मागेछ, तेलमा तेल राख्ने भाँडो छैन भने त्यो तेल कहाँ राखेछ आमाले राखेको थियो, यो टाउकोमा यस्तो यस्तो गर्छ। अहिले पनि हाम्रो आमाहरू के गर्छ, नानी पाउने बेलामा चिसो पसार यसो यसो गर्छ तेल होइन, त्यतिखेरको हो यो तेल यहाँ राख्ने, तेल यहाँ राख्यो भने अनि एक ठाउँमा यस्तो के कपास माग्नु गएका, कपास यस्तो बढेर थुप्रे बनाएर त्यो तेलमा यस्तो यस्तो भिजाएर यहाँको तेलमा उहाँसँग सम्पत्ति छैन, यति भिजाएको भरमा अनि एउटा सानो एउटा माटाको उसमा यस्तो राखेर कति बाल्यो ठुलो हावाहुरी तुफान आयो, सबै बत्ती निभेर गयो, त्यो बत्ती त निभ्दै निभ्दैन। किन यस्तो भयो होला भने बुद्धले सोध्यो होइन। पछि अन्त उसकोमा चाहिँ धन धेरै भएको एउटा घमण्ड थियो, त्यसले गर्दा उसको चाहिँ निभ्यो। उसको चाहिँ धन पनि छैन, श्रद्धा ठुलो भएको भएर श्रद्धाले निप्न सकेन भने है। त्यस्तो हो श्रद्धा भनेको। त्यस कारणले अब अन्तिम गर फेरि, तर हजुरहरूले भन्नुभयो भने 49 दिनसम्म चाहिँ बिहान बेलुका सुर चाहिँ बनाएर हाल्ने, जसले भ्याउँछ जसले हाल्ने, सुर बनाउने, सुर फोहोर गर्नुहुन्न, सफा 1 किलो चम्पा भयो भने पुग्छ होला। अब के के हाल्ने? दुध, दही, घिउ, मह, चिनी, सक्खर चम्पामा मोल्ने, सकेसम्म मासु लाउने, मोल्ने गरेर चम्चा फलामको चम्चाले नचलाउनु, प्लास्टिकहरूले केले चलाउनु होइन। तपाईँ कोइलामा पनि सकेसम्म कोइलामा पनि खाँदैन, डराउँछ नि, सूक्ष्म सूक्ष्म एकदम डराउँछ नि, सूक्ष्म हुन्छ है। त्यस कारणले अब खास त हाम्रो नियममा चाहिँ के छ भने सुकेको गोबर हुन्छ नि, सुकेको गोबर पोलेर त्यो भित्र आगो बस्छ हो कि हो, त्यस्तो हुने बेलामा माथि यसो घेरेर हाल्नुपर्छ भनेर त्यो भएर कोइला छ भने कोइलामा पनि डराउँछ, आउँदैन। फलामको भाँडाले गऱ्यो भने पनि आउँदैन, डराउँछ है। त्यस कारणले अब एउटा फेरि यसो भन्दा अलि नराम्रो फेरि नमान्नु है, सक्यो भने सुनको भाँडामा, भएन भने चाँदीको भाँडामा, भएन भने तामाको भाँडामा, भएन भने माटोको भाँडामा, भएन भने एउटा बोक्रो हुन्छ नि, रुखको बोक्रो, रुखको बोक्रोमा हालेर पनि हुन्छ गरेर हामीले सुर हाल्ने, सुर हालेपछि त्यहाँभित्र राखिराख्नु हुँदैन, फेरि बाहिरको प्रेत पनि त्यहाँ जान्छ क्या। हाल्ने बित्तिकै सट बाहिर ल्याउँछ, बाहिर राख्दैन होइन। हामीले हाम्रो बुवाको नाममा हालेको सुर यो ब्रह्माण्डमा भएको यो 6वटा लोकमा भएको सबै प्रेतहरू सबै आउँछन् खानुलाई। एकचोटि मात्रै उसले यो सुर खानु पायो भने 12 वर्षसम्म उसको भोक पेट मेट्छ, भोक लाग्दैन। त्यस्तो पुण्य हो। त्यसैले धर्म गर्नु पऱ्यो भने क्षय पर्नु पर्दैन, सुर मात्रै हाल्नुभयो भने एकदम ठुलो पुण्य हुन्छ। त्यो प्रेतहरू हिजो हामीभन्दा महाविद्वान शक्तिशाली व्यक्तिहरू कर्मले गर्दा त्यो प्रेत भएको मात्रै हो, उनीहरूले आशिष दिन्छ हामीलाई। हामी त भूत प्रेत भनेपछि डराउँछ नि, डराउनु पर्दैन। भूत प्रेत पनि हाम्रो मित्र हो, हाम्रो आफ्नो इष्ट हो।
हाम्रो बुद्धिस्टको कोही शत्रु हुँदैन। त्यस्तो हो नि। त्यसैले हजुरहरूले सकभर 49सम्म गर्नु सकेन भने त अब छुट्टै कुरो हो है। सक्यो भने त अब मैले अघि भने युम गर्ने, युम बन्यो भने घेतोमा बस्ने, घेतोमा बन्यो भने चर्चेमा पर्ने है। त्यस्तो भएन अब त्यसो भएन अब यति होला। ल त्यहाँ।